अर्पण नेपालको नेपाली खबर यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुरज एनपी। दर्शकवृन्द, 2081 साल जेठ महिनाको 19 गते आजकै दिन स्वर्गीय राजा वीरेन्द्र विक्रम शाहदेव तथा उहाँका सम्पूर्ण परिवारहरूको वंशनाश भएको दिन, नेपालले एउटा अविस्मरणीय क्षण गुमाएको दिन, एउटा कालो दिनको रूपमा हामीले मनाउँदै आएका छौँ। हिन्दू धर्ममा राजाहरूलाई हिन्दूका देवताको रूपमा पनि मान्ने गरिएको थियो। त्यसै अनुसार आज हामी स्वर्गीय राजाप्रति एकपटक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। त्यसै क्रममा आज हामी काठमाडौँबाट उत्तरतर्फ रहेको बुद्धधाममा हामी आज आउँदैछौँ, जहाँ आन्तरिक पर्यटकको उद्गम बिन्दु, उद्गम स्थल यो बुद्धको मूर्ति बुद्धधाम। तपाईँले माथि हाइटबाट देख्न सक्नुहुन्छ। यहाँको सिनले हामीलाई अत्यन्तै मनमोहक बनाएको छ। दर्शकवृन्द, यो काठमाडौँको सिनहरू, गगनचुम्बी घर, साना ठुला ठुला घर गरेर हामीले देख्न सक्छौँ। त्यो अलिकति तलपट्टिको रातो घर बुढा नीलकण्ठ स्कुल, जो नेपालको इतिहासमा अत्यन्तै मनमोहक छ। हो, बुद्धधाम जाने बाटो खुड्किला खुड्किला पार गर्दै जेठको धुपमा पनि हामी, घाममा पनि हामी हिँडिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ एउटा अद्भुत शक्ति काठमाडौँको सिन। काठमाडौँको सिन तपाईँ देख्न सक्नुहुन्छ। फोटो खिच्नुहोस्, मजा लिनुहोस्। Scene of Kathmandu. यो फोहोरलाई अलिकति व्यवस्थित गर्न सकेको भए अझै बेस्ट हुने थियो होला। मकैको सिजन छ, हरियो मकै देखिया छ अहिले, राम्रो छ, उत्कृष्ट छ।
कति धेरै।
काठमाडौँ सहर 3 करोड नेपालीको राजधानी। पानी लिएर आउनुहोस्। बुढा नीलकण्ठ स्कुल नेपालको लोकप्रिय स्कुल, जहाँ अधिकांश एकदमै ट्यालेन्ट विद्यार्थीहरू र शिक्षित वर्गहरू अर्थात् धनी वर्गका छोराछोरीले पढ्ने एउटा स्कुलको एउटा सिमाना सिन देखिन्छ हामीले। पानी हामीले बाटो हेरेका छौँ, जहाँ बुद्धधाम जाने बाटो। यो हाम्रो खुड्किला, यो हाम्रो भर्याङ, यसरी हामी चढ्छौँ। जति माथि गयो त्यति आनन्द, उत्तिकै ऊर्जा। मान्छेहरूलाई यो ठाउँ एकपटक घुम्नै पर्ने ठाउँ छ। तपाईँहरू एकपटक आउनुभयो भने तपाईँले निरन्तर आउन मन लाग्ने ठाउँ, फ्यामिली, फ्रेन्डसिप, पर्यटक, आन्तरिक तथा बाह्य पर्यटक जोसुकैलाई पनि एकपटक आउन मन लाग्ने यो ठाउँ। तपाईँ बुद्धको मूर्ति पनि यहाँ देख्नुहुनेछ। काठमाडौँको सिनलाई पनि हामीले निरन्तर निहालिरहेका छौँ। यस सिनले हामीलाई एउटा थप ऊर्जा प्रदान गरेको छ। हामीले काठमाडौँको धुलो, धुवाँ तथा अन्य ठाउँबाट हामीले आफूलाई एउटा कन्जस्टेड बनाएको मुगामा यो ठाउँमा हामी आउँदाखेरि हामीलाई छुट्टै आनन्दको एउटा अनुभूति भएको छ। तपाईँहरूले मेरो स्वर पनि सुन्न सक्नुहुन्छ। अलिकति स्या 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 किन भइरहेछ त भन्दा सधैँभरि हामीले त्यहाँ बसेर साधन स्रोत प्रयोग गर्थ्यौँ, तर अहिले हामीले यहाँ खुट्टाले अर्थात् हाइकिङ गरिरहेका छौँ, हिँडिरहेका छौँ। त्यस कारणले गर्दा हामीलाई अलिकति थोरै कठिन महसुस भएको छ, तर हामी सधैँ यसरी हिँड्नुपर्ने देखिन्छ।
बाबा
हामी अगाडि बढ्छौँ। त्यता लडिन्छ बाबु, यता आऊ, यता, let's come.
बाबा, म यो बाटो कति मजा आउँछ कि।
ओके, ल अब हामी यहाँ छिर्छौँ। यो बाटो अलिकति
बाबा, यो बाटोबाट जान सकिन्न क्या,
सकिन्छ, सकिन्छ, आउनुहोस्, हामी हेरौँ।
म जान सक्दिनँ।
बच्चाहरू त्यहाँ लडिन्छ बाबु।
यो ठाउँबाट जान सक्छु।
हामी अब बुद्धको मूर्तिमा नजिकै पुग्न लागेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ सिन।
ऊ के त्यहाँबाट बाटो छ
बिस्तारै तपाईँ बिस्तारै हिँड्न सक्नुहुन्छ बाबु, म तपाईँलाई बिस्तारै हिँडाल्छु है, तपाईँ नातिनुहोस्। ओके, ल ल, हुन्छ हुन्छ, ओके, सुस्त हिँड्नुहोस् है।
त्यहाँ हजुर नछुनु न बाबा।
यो बच्चाहरू आनन्द लिइरहेका छन्। साइडमा यो बाटो बन्ने क्रम छ, बिचमा वाल लगाइएको छ। यता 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 साइड, यो साइड हेर्नुहोस् त।
मैले भनेको होइन यो बाटोबाट आउनु भनेर।
हो हो, ठिक छ, ओके। यहाँ हामी दृश्यमा देख्न सक्छौँ हाम्रो एकजना दिदी। दिदी नमस्कार, यो के को मन्दिर हो? यहाँ मान्छेहरू के कारणले आउँछन्? यसो के को महत्त्व छ दिदी? हजुरले यसो बताइदिनुहोस् न हामीलाई।
ऊ गार्डलाई सोध्नु।
हजुरलाई थाहा छैन
थाहा त छ।
के सम्बन्धीको हो दिदी यो?
बुद्धको हो, बुद्धको।
बुद्धको मूर्ति छ।
हजुर।
मान्छेहरू यहाँ कति कति जस्तो आउँछन् मान्छे? दैनिक आउँछन् कि शनिबार हो कि सधैँ प्याक हुन्छ?
प्याक हुन्छ।
हस्, धन्यवाद हजुर, हस्, धन्यवाद।
अहिले त्यति धेरै आउँदैन, शनिबार चाहिँ धेरै।
बुद्ध पार्क, बुद्धको मन्दिर। हामी अब बुद्धको गुम्बामा प्रवेश गर्छौँ। फर्स्टमा हामी भित्र जान्छौँ, अनि पछि हामी भित्र, पहिला भित्र अब हामी यहाँ प्रवेश गर्छौँ। यहाँ पर्यटकहरूको अत्यन्तै मनमोहक दृश्य छ। यो काठमाडौँबाट देखिने रेलिङमाथि चढ्न मनाइ छ। एउटा राम्रो सन्देश छ। यो सिन हामीले देखेको सिन तपाईँहरू देख्न सक्नुहुन्छ। काठमाडौँको बुढानीलकण्ठको कण्ठभन्दा माथि यो एउटा सिन छ। यो गुजुर छ बुद्धको मूर्तिको, त्यहाँभित्र गुम्बाहरू छन्। यी अब तपाईँले हेर्न सक्नुहुन्छ एउटा सिन, शानदार सिन। ल, यी घरहरू, गगनचुम्बी बिल्डिङहरू म तपाईँलाई चारैतिरबाट देखाउन चाहन्छु, हेर्नुहोस्।
बगैँचाभित्र पस्न मनाइ छ, रेलिङमाथि चढ्न मनाइ छ जस्ता एउटा लेख, एउटा विधान, एउटा सूचना त्यहाँ टाँसिएको छ। यति माथि आएर पनि यस्तो खालको बुद्धको हाले गुम्बा, बुद्धधाम देख्न सक्छौँ। यो बनाउने, यो डिजाइनिङ गर्ने, यसको सपना देख्ने र सपना साकार पार्ने जोसुकै भए पनि हामीले उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ, जसले हामीलाई एउटा आनन्द प्रदान गरिरहनु भएको छ र हामीले आनन्द लिइरहेका छौँ। दर्शकवृन्द, यही सामग्री प्रस्तुत गर्दै आजको विषयवस्तु काठमाडौँबाट उत्तरतिर फर्किएको एउटा बुद्धधाम गुम्बालाई हामीले तपाईँहरूमाझ पस्कँदै पुनः अर्को सामग्री प्रस्तुत गर्ने बाचा गर्दै म सुरज नेउपाने प्रस्तुता पनि तपाईँहरूको माझ ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।